बाबाहरू, म चाहिँ आज सैन्धोज दनुवार पाठशालाको सञ्चालकको घरमा छु अनि उहाँको आमासँग प्र्याङ्क गर्न गइरहेको छु। अनि प्र्याङ्कमा चाहिँ म उहाँलाई एकदम मिठो मिठो कुराहरू गर्नेछु। अब तपाईँले सबैजनाले माया र साथ गरिदिनु होला, एकदमै रमाइलो लाग्नेछ तपाईँहरूलाई भन्ने आशा गर्दछु म। अनि यो चाहिँ सैन्धोज दनुवारको भाइ यानि कि सुभाष दादा भन्छु म। अनि सुभाष दनुवार उहाँको रुम हो। अनि म चाहिँ उहाँको आमालाई आज एकदम झक्कास प्र्याङ्क गर्न गइरहेको छु। लाइक कमेन्ट सब्सक्राइब चाहिँ मैले पहिलेदेखि नै भनेको कुरा हो, प्लिज कसैले पनि कहिले पनि नबिर्सिनु होला। Let's see अब के हुन्छ, झापड पनि खाइन्छ जस्तो लागिरहेछ मलाई, एकदम डर लागिरहेछ। आमा आउनुहुन्छ एकछिन, अब वेट गर्नु। आमा नमस्ते।
साग ल्याएकै।
साग लाउनु भएको? एकछिन यहाँ आउनु न, गफ गर्नु थियो तपाईँसँग।
के?
आउनु न एकछिन।
के बोल्नु?
बस्नु न यहाँनिर।
यहाँ मेरो काम कति छ यहाँ।
बस्नु न, बस्नु एकछिन, बस्नु यहाँ, बस्नु न यहाँनिर।
केलाई?
बस्नु न।
त्यो उसमा बोलेको खिच्नु ल होला। म त
होइन, बस्नु न।
मलाई बोल्न पनि आउँदैन पनि।
होइन, बस्नु न, अर्कै कुरा गर्नु छ क्या।
के कुरा छ?
बस्नु न।
गर्दा पनि भइहाल्यो नि।
यहाँ बस्नु न, यहाँ गफ गर्नु छ क्या।
यहाँ सिकसिको लागिरहेको छ।
बस्नु न, केही हुँदैन, बस्नु न यहाँ। बस्नु न आमा।
बस्दिनँ।
गफ गर्नुलाई होइन क्या।
त्यो मोबाइल।
होइन, मोबाइल लु, म बन्द गर्छु मोबाइल, लु म मोबाइल उता राखिदिन्छु।
के को गफ छ त अनि?
आउनु न, यहाँ कुरा गर्नु छ।
के को कुरा?
बस्नु न।
यहाँ घुँडाले हुँदैन, सकेला आएर राख्नु पऱ्यो भनेको।
अहिले केलामा न हामी सबैजना मिलेर। खोइ त नि अनि सुभाष चाहिँ?
सुभाष उतै छ त बाहिर बाहिर।
ए, अनि अब म अस्ति आएको पाठशाला नै बसेको थिएँ। अनि म अब के भन्नु?
के भन्नु?
सुभाष र मेरो त्यही बुझ्नु न अब।
सुभाष के भन्नु? म केही बुझ्दिनँ, म केही आउँदैन भन्दैछु।
होइन क्या, तपाईँको अब त मोबाइलहरूमा खिचेको गरेको केही पनि होइन, होइन। अनि म चाहिँ अस्ति पाठशालामा आएर यहीँ बसेको थिएँ। अनि म यहाँ पाठशाला गीत सिक्न आएको होइन, मैले र सुभाषले बिहा गरेको।
सुभाष बिहा गरेको?
हजुर।
ए।
अनि अब घरबाट पनि कोहीसँग बोल्दा पनि गइहाल गइहाल भन्नुहुन्थ्यो। अनि सुभाषलाई भन्नुहुन्थ्यो आउन त, मेरो आमा पनि राम्रो हुनुहुन्छ, सबैजनाले साथ दिनुहुन्छ, सबैजनाले साथ दिनुहुन्छ।
अनि हो नि त नि। जात चाहिँ कुन जात?
छेत्री हो।
छेत्री।
हजुर। अनि अब जात पनि मिल्दैन, अनि तपाईँहरूले अब के भन्नुहुन्छ भनेर। अनि घरको ठुलो मान्छे त तपाईँ नै हो।
हो नि, म एउटा केही बोल्न आउँदैन। माइलाले तामाङनी ल्यायो।
तामाङ ल्याउनु भएको? अनि खोइ त उहाँ चाहिँ कहाँ हुनुहुन्छ?
अहिले काठमाडौँ दिदीहरूसँगै काम गर्नु, उतै ऋण तिर्नुपर्छ अनि।
अनि अब कति दिन चाहिँ लुकाएर लुकाउनु र अब पाठशालामा सधैँ बसेर पनि हुँदैन। अनि अब आमा त्यस्तो हुनुहुन्न, नराम्रो हुनुहुन्न, आमालाई सबै कुरा भन, नडराउ भन्नुभयो।
म त के बोलिन आउँदैन मलाई, के त्यसो भने त्यसो।
अनि अब छेत्रीको छोरी पनि परे, अब स्वीकार्नुहुन्छ कि हुँदैन?
दिदीहरूलाई सोध्नु पऱ्यो नि, दाई।
कसको, मेरो?
होइन, यहाँ दाई छ नि त, अनि अब मूलधार नै उयो भनेपछि चाहिँ।
ए। ए, दाईहरूले त अब हुँदैन, त्यस्तो हुँदैन भन्नुभएको छ। अनि मेरो त जिन्दगी बर्बाद भइहाल्छ नि, अब घरमा पनि जान दिनुहुन्न। दाई भाउजूहरूलाई सोधेको, हुँदैन, हामी त यहाँ राख्दैनौँ भन्नुभयो। अब तपाईँले नै केही भनिदिनु न।
मैले के भन्नु र अब उनीहरूलाई, अब बोल्ने नै उनीहरू हो, म त के जसो भने त्यसै।
उहाँहरूले त हुँदैन भन्नुभयो, अब हुँदैन भनिसकेपछि म पनि कहाँ जानु र घरमा पनि, अब घरमा जाने त कुरै भएन। अनि त्यही पनि अब हामी यत्रो दिन बोल्यौँ, अनि अब एक दिन जहिले भए पनि सुभाषसँग बिहा गर्ने नै हो।
गर्ने नै हो, पहिले माइलाले बिहा गरेर मलाई सोध्नु पऱ्यो नि त, दिदीहरू दाइहरूसँग सोध्यो, बिहा गरेँ, ल्याएँ काठमाडौँदेखि नै भेट भएको, काठमाडौँदेखिको ल्याएँ घरमै।
अनि खोइ अब मलाई चाहिँ मन पराउनु हुन्न कि अब के हो के हो?
कुन त नि दाइहरूलाई म भन्छु के भन्छ
बस्नु न बस्नु, एकछिन गफ गरौँ, म सघाइदिन्छु।
के को मेरो काम थुप्रो छ क्या, अहिले पानी खुवाएर
अनि अब म के गर्नु त, कुरा गरिदिनुहुन्छ?
भन्छु के भन्छ,
सम्झाइदिनु न एकचोटि, अब मेरो पनि जिन्दगीको कुरा हो। अनि आमा यहाँ आउनु त एकैछिन। कहाँ भाग्नु सुभाष त
कहाँ भएको छ
दादा हो नि मेरो त, त्यत्तिकै जिस्काइदिएको है मैले, त्यत्तिकै जिस्काइदिएको, त्यस्तो होइन। कहाँ भाग्नु त यति सानो उमेरमा, अब चाहिँ पढ्नु बाँकी छ, गीतै सिक्न आउँछु म, त्यस्तो होइन।
नातिनी हो के, म चिन्दिनँ र।
आया जिस्केको है आमा, त्यस्तो भागेको गरेको केही पनि होइन नि।
होइन, म पनि त त्यस्तो होइन जस्तो लाग्छ भन्छु। अब मलाई त के यहाँ मलाई
के भयो? के भयो? के भयो? हँ?
अचम्मै पारेको त अनि दाइहरूलाई सोध्नुपर्छ भन्दैछ नि।
के हो?
जान्छु कि जान्छु बाहिर भन्नु नि, मैले त भनिदिएको जिस्केको भनेर।
के भयो?
हजुर।
के भयो?
सुभाषसँग बिहा गर्न थालेको भन्छ क्या, अनि दाइहरूलाई सोध्नु भनिदिएको, म त बोली आउँदैन भनिदिएको
फाइनल गरेर आज दियो नि त। अझ भित्राइदियो भने सिकेस्।
भनिदिएको, म त बोल्नु पनि आउँदैन, दाइहरूलाई सोध्नुपर्छ दिदीहरूलाई सोध्नुपर्छ
ए भनेपछि यहाँ त भागेर आउनु सजिलो रहेछ।
दिनुपर्छ सोधिहाल्छ।
को सुभाष दादा गर्लफ्रेन्ड ल्याए हुन्छ, केही प्रब्लम नहुने रहेछ।
त्यही भएर त भनेको त। तर यहाँ ओके नै गरेर रहेछ भन्नु पनि अलिक गाह्रो रहेछ।
अय्या
यो गरेर रहेछ।
त्यो गराएको क्या त्यही हो होला, मलाई सोधेको।
भनिदिनु न, के भन्दा, के भनिदिनु, के भन्नु
दाइहरूलाई सोध्नु दिदीहरूलाई सोध्नु, मलाई सोधेर हुँदैन भनिदिएको नि।
के अरे
हो, के भने भन न।
के अरे? नमस्ते दर्शकवृन्द महानुभावहरू, आज हामी आदिम सङ्गीत पाठशाला।